सामाजिक सञ्जालमा व्यक्त भएका धारणा परिवर्तनको संवाहक बन्न सक्छ भन्ने कुरा थाहा पाएदेखि थर्कमान बनेको हजुरबुवा पुस्ता अहिले आफ्नो भएभरको बल लगाएर सामाजिक सञ्जालमाथि अङ्कुश लगाउन लागि परेको छ। फुस्रा आश्वासनले अब जनता नझुक्किने भए, सत्ताको बागडोर हल्लिने भयो। खुट्टोमा जुको टाँसे जसरी सत्ताको कुर्सीमा टाँसिन खोज्नेहरूबाट अब नयाँ पुस्ताले उत्तर खोज्ने भयो, उत्तरको लागि प्रश्न सोध्ने भयो। त्यही प्रश्नलाई दबाउने ओखती खोज्न लागि परिरहेका सत्ता पिपासुहरूले अहिले राष्ट्रिय सभामा एउटा विधेयक पेश गरेका छन्, जुन विधेयक अनुमोदन भयो भने जनताको वाक स्वतन्त्रता, बोल्न पाउने अधिकारमाथि धावा बोलिनेछ र सत्ता लिप्सामा रमाउनेहरूले यो देशलाई आफ्नै मनमानी गर्दै चलाउनेवाला छन्। कसरी, आजको भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। I know यो इन्ट्रो अलिकति हार्स सुनियो होला, तर मुद्दा यस्तै पारा तताउनेवाला नै छ। बिहेको दिन आवास दाइले मोजा नल्याउँदा जति आक्रोशित थिएँ त्योभन्दा बढी आक्रोशित पनि आजको भिडियोमा हुन सक्छु, त्यसैले बियर विथ मी। यो विधेयकको सबैभन्दा इम्पोर्टेन्ट र सबैभन्दा डरलाग्दो पक्ष हो भेग टर्मिनोलोजिज। सामाजिक सञ्जाललाई नियमन गर्न लिएर आइएको यो विधेयकमा यस्ता यस्ता शब्दहरू छन् जुन शब्दहरूको अनेकौं अर्थ लाग्न सक्छ। जस्तै यो दफा 19लाई हेर्नुहोस्। यो साइबर बुलिङ गर्न नहुने अन्तर्गत गलत र हानिकारक वाक्य, शब्द, चिन्ह, तस्बिर, स्केच, फोटो, अडियो, भिडियो, सङ्केत वा सन्देश पठाउने, पोस्ट गर्ने, सेयर गर्ने अनि सोही कार्यबाट कसैलाई सताउने, तर्साउने, धम्काउने, लज्जित गराउने, अपमान, मानमर्दन गर्ने, अफवाह फैलाउने गरी आवाजको नक्कल गर्ने जस्ता कार्यहरू भनिएको छ। तर यहाँ गलत र हानिकारक भन्ने शब्दलाई डिफाइन गरिएको छैन। त्यो भनेको यसको परिभाषा जसले जे लगाउनु पनि पाइन्छ। गलत र हानिकारकको परिभाषा तपाईँको एउटा हुनसक्छ, मेरो एउटा हुनसक्छ। जस्तै तालु दाई is not pregnant but never fails to deliver, मलाई यो तालु शब्द हानिकारक लाग्यो रे। अब मैले यो शब्दलाई लिएर कम्प्लेन गरेँ भने अनुसन्धानको नाममा 25 दिनसम्म तपाईँ जेल बस्नै पर्ने हुन्छ र यो आरोप पुष्टि भएको खण्डमा 2 वर्ष जेल, 3 लाख जरिवाना। यो त हामीले इन्डिभिजुअल लेभलमा कुरा गर्यौँ, तर सत्तामा बसेको दल अथवा व्यक्तिको लागि गलत अथवा हानिकारक भनेको के हो त? कुनै पनि आवाज जुन उनीहरूको विरुद्ध उठ्छ त्यो नै उनीहरूको लागि गलत र हानिकारक हुन्छ। त्यति मात्र होइन, अफवाह फैलाउने गरेर आवाजको नक्कल समेत लेखिएको छ। यसभित्र त त्यसो भए कमेडी पनि पर्यो अनि मिमिक्री पनि पर्यो। सुमन कार्की जस्ता आर्टिस्टहरूले कसरी बुझ्ने यसलाई? कोही पावरमा भएको मान्छेले यही एउटा सानो शब्दलाई लिएर सुमन कार्कीलाई त जेलसम्म पठाइदिन सक्छन् होला। त्यस्तै अर्को दफा नम्बर 25 हेरौँ। अश्लील, मिथ्या, भ्रामक विषयवस्तु प्रसार गर्न नहुने भनिएको छ। तर वान्स अगेन यहाँ अश्लील भने कस्तो, भ्रामक भने कस्तो भन्ने चिज डिफाइन गरिएको छैन। जस्तै मैले सरकारले यहाँ काम गरेन है भनेर बोलेँ अथवा सोसियल मिडियामा कतै लेखेँ अरे। इनफ्याक्ट अस्ति भर्खरै देशभरि बाढीले वितण्डा मचाउँदाखेरि सरकारको पूर्व तयारी पुगेन है भनेर the lost government भन्ने भिडियो हामीले बनाएका थियौँ। अब यहाँ सरकारले चाह्यो भने सरकार पनि कतै हराउँछ र यस्तो भ्रामक सूचना फैलाउने भनेर समात्न पनि मजाले मिल्यो। गभर्मेन्टको इन्कम्पिटेन्सीदेखि वाक्क भएर तपाईँले सामाजिक सञ्जालमा केही लेख्नुभयो भने पनि तपाईँलाई समातेर कोच्न मजाले मिल्छ। त्यतिखेर खोरमा बसेर दाजुभाइ बागचाल खेल्नु बाहेक कुनै अप्सनै हुँदैन। ट्रस्ट मी, जेलभित्रको बागचाल, पर्दाले मात्र छोपेको टोयलेट, उडुसको टोकाई, लामखुट्टेको सुमधुर आवाज अनि एक एक सेकेन्ड पनि वर्षौँ लाग्ने पट्यार लाग्दो समय is no fun. त्यति मात्र होइन, दफा 16कै यो एउटा पोइन्टलाई हेर्नुहोस्। यो दफा अन्तर्गत डिजिटल स्पेसमा भएका कन्टेन्ट क्रिएटर्सहरूले बनाएको भिडियो जसमा सब्जेक्टिभ इन्टरप्रिटेसनको लागि ठाउँ हुन्छ, त्यसलाई भ्रामक सूचना अनि तोडमरोड गरी प्रसारण गर्यो भनेर समात्न मजाले मिल्छ। इनफ्याक्ट यही दफा अन्तर्गत यो बिल पास भयो भने यही भिडियोलाई ल सोसल मिडिया बिलको बारेमा यसले जे पाए त्यही बोलेर भ्रम फैलायो है भनेर हामीलाई र हाम्रो टिमलाई नै जरिवाना र कैदसम्म हुन सक्छ। त्यस्तै यो 16 नम्बर दफाको यो क नम्बरलाई एकचोटि हेर्नुहोस्, जसमा कसैको मान प्रतिष्ठामा आँच पुग्ने, होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिरको ट्रोल बनाउने। ट्रोलको परिभाषा के हो? कि मिम भन्न खोज्या हो? ट्रोल र मिम फरक हो कि एउटै हो? खै त यसको डेफिनेसन? अनि यो ट्रोल अथवा मिम बनाउने मान्छेको नियत गलत थियो कि थिएन भनेर कसले डिसाइड गरिरहेछ? यही पावर होल्ड गरेर बस्ने मान्छेहरूले, यही सत्तामा भएका र सत्तापक्षीय मान्छेहरूले। सही नियत र गलत नियतलाई डिफ्रेन्सिएट गर्ने प्यारामिटर्सहरू के के हो त? कि एउटा उच्च ओहदामा पुगेपछि मान्छेहरूलाई सुपर पावर नै आउँछ हो? दिमागमै घुस्दिन सक्ने, दिमागमै पढिदिन सक्ने? तालु दाईको कमाइ खाने भाँडोमा अङ्कुश लाउन खोज्यो, त्यही भएर तालु दाई फायर छन् भन्ने पनि लाग्यो होला धेरैजनालाई। तर यहाँ कन्टेन्ट क्रिएटर र पत्रकार मात्र होइन, तपाईँ एज अ युजर अथवा कन्टेन्ट कन्ज्युमर पनि सेफ हुनुहुन्न। नपत्याए यही दफा 16 को उपदफा 2 लाई हेर्नुहोस् त। उपदफा 1 विपरीतको कार्यलाई उपदफा 1 भने माथि लेखिएको सबै कुरा गलत मनसायले सामाजिक सञ्जालमा post, share, like, repost, live streaming, subscribe, comment, tag, hashtag वा मेन्सन गर्न हुँदैन। अनि त्यसको ठ्याक्कै तल उपदफा 2 विपरीतको कार्य गर्ने सामाजिक सञ्जाल प्रयोगकर्तालाई विभागले 5 लाख रुपियाँसम्म जरिवाना गर्न सक्नेछ। त्यस्तै यो दफा 13 लाई हेर्नुहोस्।
जसमा सामाजिक सञ्जाल प्लेटफर्मबाट विषयवस्तु हटाउन निर्देशन दिन सक्ने भनिएको छ। कुनै पनि समयमा कसैले गरेको पोस्टलाई हटाऊ भनेको खण्डमा हटाउनै पर्नेछ, नो क्वेसन आस्क्ड। यो निर्देशन हो, अनुरोध होइन। त्यस्तै दफा नम्बर 27 मा बेनामी वा छद्मवेशी पहिचान बनाउन वा प्रयोग गर्न नहुने भनिएको छ। यो हेर्दाखेरि धेरैजनालाई ठिक पनि लाग्न सक्छ, फेक अकाउन्टले गालीसाली गरिरहेको हुन्छ, ठिकै हो यो त भनेर। तर फेक अकाउन्ट, अननेम्ड अकाउन्ट अथवा अरू नै कुनै नाम राखिएको अकाउन्ट गाली गर्नको लागि मात्र युज हुँदैन। अनपपुलर ओपिनियनहरू जुन समाजले सुन्नु पर्नेछ तर सुन्न चाहँदैन, त्यस्ता ओपिनियन आफ्नो प्राइभेसीलाई प्रोटेक्ट गरेर भोइस आउट गर्न पनि यस्तो चिजहरू गरिन्छ। साहित्यमा समेत लेखक र कविहरूले आफ्नो नाम युज नगरिकन अरू नै केही नामहरू युज गरिरहेका हुन्छ, ताकि आर्टलाई आर्ट नै जसरी हेरियोस्, आर्टिस्टको आइडेन्टिटीबाट टाढा राखेर। अब यो पनि गर्न नपाइने भयो, प्राइभेसी खै त। त्यति मात्र होइन, कसैले एक्जिस्टिङ कानुन अनुसार कुनै अपराध गरेको अनि सोसल मिडिया पनि त्यसमा युज भएको खण्डमा 1 वर्ष एक्स्ट्रा जेल। र सबैभन्दा डरलाग्दो कुरा के हो भने यो विधेयक अन्तर्गत सबै कसुरहरूलाई चाहिँ अनुसूची 1 अन्तर्गत राखिएको छ। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँभित्रको कुनै एउटा ऐन लगाएर तपाईँ विरुद्ध कसैले कम्प्लेन मात्र गर्यो भने पनि अनुसन्धानको नाममा तपाईँलाई 25 दिनसम्म थुनामा राख्न सकिन्छ, तपाईँले मुद्दा जिते पनि नजिते पनि। माथि भनिएका कुराहरू यो ऐनमा भएको प्रब्लम्सहरूमध्ये केही मात्र हुन्। अनेकौं अर्थ लगाउन मिल्ने शब्द र वाक्यहरू कति छन्। इनफ्याक्ट यो विधेयकमा युज भएको सोसल मिडियाको डेफिनिसन नै क्लियर छैन। सामाजिक सञ्जाल भन्नाले कम्प्युटर, कम्प्युटर नेटवर्क, इन्टरनेट लगायतका विद्युतीय प्रविधि वा उपकरणको माध्यमबाट उपलब्ध गराएको सुविधा तथा प्रक्रिया बमोजिम कुनै व्यक्ति, समूह वा संस्थाबीच एकअर्कासँग अन्तर्क्रियात्मक सञ्चार गर्ने वा विषयवस्तु कन्टेन्ट प्रसार गर्न सक्ने प्रणाली सम्झनुपर्छ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
सोसल मिडियामा एक्जिस्ट गर्ने शब्दहरू जे जे छ नि, यो शब्दहरू सबै ठुस्त्या छ यो विधेयकभित्र। र यो सोसल मिडियाको अर्को सबैभन्दा इम्पोर्टेन्ट र डरलाग्दो एस्पेक्ट भने यसको जरिवाना हो। तपाईँहरूले कतिको याद गर्नुभयो, यहाँ एक दुईटा जरिवाना बाहेक कुनै पनि जरिवाना लाख मुनि छैन। लाख शब्द मात्र 14 चोटि प्रयोग भएको छ यो विधेयकमा। नेपाल जस्तो ठाउँ जहाँ डिजिटल लिटरेसी एकदम कम छ अनि सरकारले तोकेको मिनिमम स्यालेरी 17,300 रुपियाँ छ, त्यस्तो ठाउँमा बोलेको भरमा लाखौँ लाख जरिवाना कसले तिर्छ? फ्री स्पिच, वाक स्वतन्त्रता छ, तर त्यो स्वतन्त्रता किन्ने औकात छ त तेरो? छैन भने नबोल। यो बिलको अर्को स्टुपिडेस्ट पार्ट भने के हो भने यो बिल ड्राफ्ट गर्दाखेरि रेफरेन्स मटेरियल भनेर लिइएको इन्डियाको IT act 2000 र बङ्गलादेशको ICT act 2006 रहेछ। इन्डियाको IT एक्टमा यति धेरै भेग शब्दावली प्रयोग नै भएको छैन, एक ठाउँमा भएको थियो 66 कमा, जसमा अफेन्सिभ मेसेजेसहरू पठाउन नपाइने भनिएको थियो। तर नोटेबल पोलिटिकल फिगर्सहरूले यसलाई एकदमै दुरुपयोग गरे र इन्डियाको सुप्रिम कोर्टले यो 66A लाई 2015 मा खारेजै गरिदिएको थियो, अनकन्स्टिट्युसनल भनेर। त्यो भनेको संविधानले सुनिश्चित गरेको हक र अधिकारलाई यसले कुण्ठित पार्छ भनेर त्यही IT एक्टमै लेखाएको छ यो कुरा। त्यो चाहिँ हेर्न बिर्सेको। बङ्गलादेशको ICT act 2006, यसमा पनि सबै कुरा वेल डिफाइन्ड छ, एउटा दफा बाहेक, दफा 57। र यही दफा 57 को प्रावधानलाई लिएर फ्री स्पिच, वाक स्वतन्त्रता कर्टेल हुने भनेर धेरै विज्ञहरूले फेक, अश्लील, अपमानजनक जस्ता अनेक अर्थ लगाउन मिल्ने प्रावधानलाई हटाउनुपर्छ भनेका समेत छन्। 2017मा बङ्गलादेशमा एउटा नर्मल ज्याला मजदुरी गर्ने एउटा कामदारलाई समातियो यही दफा अन्तर्गत। किन भन्दा तत्कालीन प्रधानमन्त्री शेख हसिनाको इन्डिया भ्रमणलाई लिएर उनले एउटा पोस्ट लाइक र सेयर गरेका थिए र उनलाई एन्टी नेसनल काम गरेको, देशलाई बिट्रे गरेको, धोका दिएको भनेर समातेर 3 महिनासम्म जेल हालियो। 3 महिना लाइक र सेयर गरेको भरमा, एउटा दफा। अब विचार गर्नुहोस्, हाम्रोमा यस्तो अनक्लियर र ओपन टु इन्टरप्रिटेसनवाला कुराहरू कति छन्। सत्तामा भएका दल अथवा व्यक्तिहरूले किन फ्री स्पिचलाई चाहिँ कर्टेल गर्न खोज्छन्, किन वाक स्वतन्त्रतालाई कर्टेल गर्न खोज्छन् भन्ने कुरा बुझ्न ट्राई गरौँ। 2024को नोबल प्राइज इन इकोनोमिक्स 3 जना धुरन्धर विद्वानहरूले जितेका थिए, जसमध्ये 2 अर्थशास्त्री ड्यारन एसिमोग्लु र जेम्स ए रोबिन्सनले 2012मा एउटा किताब प्रकाशन गरेका थिए, why nations fail भन्ने, जसमा कुनै देश किन धनी हुन्छ र कुनै देश किन गरिब हुन्छ भन्ने कुरा एक्सप्लोर गरिएको थियो। कुनै देश धनी र कुनै देश गरिब हुनुको कारण हो त्यो देशको इन्स्टिट्युसन अथवा संस्थागत संरचना। र उनीहरूका अनुसार इन्स्टिट्युसन दुई प्रकारका हुन्छन्, एक्सट्र्याक्टिभ र इन्क्लुसिभ। एक्सट्र्याक्टिभ इन्स्टिट्युसन भएका देशहरू गरिब हुन्छन् किनकि त्यहाँ संस्थागत संरचनाहरू कमजोर हुन्छन्। एक्सट्र्याक्टिभ इन्स्टिट्युसन भएको देशमा सिन्डिकेटहरू हुन्छन्, त्यहाँ फ्री मार्केट भन्ने चिज हुँदैन। कानुनलाई आफू र आफ्नो आसेपासे अनुकूल बनाइन्छ। आम मानिसलाई व्यापार व्यवसाय निष्फिक्री रूपमा गर्न दिइँदैन। आइरन ल अफ ओलिगार्की, केही सीमित व्यक्ति, केही सीमित अनुहार मात्र पावरमा बसिरहन्छन्।
र सबैभन्दा इम्पोर्टेन्ट, इनोभेसनलाई प्रेरित गरिँदैन, टेक्नोलोजी युजलाई प्रेरित गरिँदैन। किनकि इनोभेसन भनेको नयाँ कुरा आउनु हो र पुरानो कुरा स्वतः हट्नु हो। तर सत्तामा पालै पालो राज गरिरहेका एलिट्सहरूलाई यस्तो कुराहरूले तर्साउँछ। त्यसैले कसरी हुन्छ आफू सत्तामा टिकिराख्न साम दाम दण्ड भेद जाल झेल जेसुकै गरेर इनोभेसन हुन दिँदैन र टेक्नोलोजिकल एड्याप्टेसन पनि हुन दिँदैन, त्यो iron law of oligarchy maintain गरिराख्नको लागि। सेयरकास्ट इनिसिएटिभको 2022मा पब्लिस भएको एउटा डेटालाई हेर्ने हो भने टेलिभिजन, रेडियो, पत्रिका एज अ सोर्स अफ न्युजको सेयर 2 वर्षमा ड्रास्टिक रूपले घटेको छ र सोसल मिडिया प्लेटफर्मबाट नै न्युज कन्ज्युम गर्ने पपुलेसन बढेको बढै छ। यही रिपोर्ट अनुसार अनलाइनमा भएको न्युजप्रतिको मान्छेहरूको भरोसा कम त छ, तर रिसेन्टली भइरहेको इलेक्सन रिजल्ट्सले भने अर्कै कुरा देखाउँछ। काठमाडौँको मेयर बालेन शाहले जित्नुमा पनि सोसल मिडियाको ठुलो हात छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उदयमा पनि अरू धेरै भेरिएबल्सहरू मध्ये यो social media as a variable एकदम इम्पोर्टेन्ट भेरिएबल हो। योभन्दा अगाडि त सबै ठाउँमा आफ्नै न्यारेटिभ चलिरहेको थियो, जनताले जे भने पनि पत्याइरहेका थिए। अब सोसल मिडियाको कारणले गर्दाखेरि त्यो त छैन नि त। जनताहरूलाई कस्तो कथा सुनाउने त, कस्तो कथा सुनाएर हातमा लिने त भन्ने चिज त उनीहरूकै हातमा थियो। न्यारेटिभ कन्ट्रोल नै उनीहरूको हातमा थियो। सोसल मिडियाले त्यो न्यारेटिभ कन्ट्रोल नै हुन दिएन। अब न्यारेटिभ कन्ट्रोल उनीहरूको हातमा छैन। त्यसैले यही विधेयक मार्फत न्यारेटिभ कन्ट्रोल आफ्नो हातमा लिने। अब तैँले कथा सुनाउन पाउँदैनस् है, अब म नै सुनाउँछु कथा। अब तँलाई बोल्न गाह्रो छ, तैँले बोलेको खण्डमा पनि तँलाई वर्षौँसम्म कैद अनि तेरो वर्षौँको जम्मा गरेको पैसा एज अ जरिवाना जानेवाला छ। तँ किन सोध्छस्? हामीलाई थाहा छ तेरो लागि राम्रो के हो नराम्रो के हो भन्ने कुरा। तैँले सोच्न थालिस्, तैँले दिमाग लाउन थालिस्, स्टेटसको सत्तामा भएको मान्छेलाई क्वेसन गर्न थालिस् भने त हामीले र हाम्रो आसेपासेहरूले त कसरी गुजारा चलाउने? त्यही भएर don't you dare think, shut your voice, shut your thoughts. त्यही भएर नसोच, दिमाग नलगा, तेरो विचारलाई एकछिन बन्द गर, तेरो आवाजलाई बन्द गर, तेरो बोली व्यवहार प्रेडिक्टेबल होस्, हामीले सोचे अनुसार होस्, कसैमा पनि युनिकनेस नहोस् अनि तेरो मुखबाट आवाज निस्किँदाखेरि हाम्रो जय जयकार बाहेक केही पनि ननिस्कोस्। अन्त्यमा यो सामाजिक सञ्जाल विधेयकलाई लिएर तपाईँहरूको धारणा के छ भनेर धेरैजनाले हामीलाई सोध्नु भएको थियो। उहाँहरूलाई र यो कन्टेन्ट यहाँसम्म हेर्नुभएका सबैजनालाई के भन्न चाहन्छौँ भने यो विषयमा म लगायत मेरा फेलो क्रिएटर्सहरू प्रोजेक्ट कुरा, Nepali comment, एन्डेप स्टोरी, ऱ्यान्डम नेपाली, हाम्रो धारणाभन्दा पनि स्पष्ट अडान छ। सामाजिक सञ्जालको नियमनको खोल ओढेर हाम्रो वाक स्वतन्त्रतामाथि धावा बोल्ने दिवा सपना बुनिरहेका वर्तमान सरकारको यो निरङ्कुश पहललाई हामी यही सामाजिक सञ्जाल मार्फत नै खण्डन गर्छौँ।
आफ्नो धारणा राख्न पाउने, प्रश्न सोध्न पाउने, विरोध गर्न पाउने, जवाफदेहिता खोज्न पाउने हाम्रो अधिकार हो र त्यो खोज्दै गर्दा यदि जेल जानुपर्ने हो भने त्यसको लागि हामी तयार छौँ।
अनि त्यहाँबाट बाहिर निस्किएर जेलभित्रका मिसडिडहरूको बारेमा हामी कन्टेन्ट बनाउनेछौँ। अझै चर्को स्वरमा यो निरङ्कुशताको विरोध गर्नेछौँ।
अनि अर्को कुरा, हाम्रो भिडियो वा हामी जस्तै अन्य क्रिएटरहरूको यो भिडियोहरू हेरेर मात्र नभई एकपटक यो सोसल मिडिया बिल तपाईँहरू आफैले पढ्नुहोला।
र त्यसपछि हाम्रो यो कन्टेन्टमा तपाईँहरूको पनि सहमति छ भने #LetUsSpeak र #revise social media bill hashtag use गरेर यो कन्टेन्ट सेयर पनि गर्न सक्नुहुन्छ।
र राष्ट्रिय सभा, प्रतिनिधि सभा जहाँ पनि यो बिल जान्छ नि, त्यो बिलको सुझाव चाहिँ तपाईँले त्यो वेबसाइटमा गएर वा तपाईँको सभासदलाई गएर दिन सक्नुहुन्छ। त्यो चाहिँ प्लिज गएर सुझाव चाहिँ दिन नबिर्सिनु होला उनीहरूको वेबसाइटमा।
यो मात्र होइन, तपाईँ आफूले जुन रूपमा शान्तिपूर्ण तरिकाले यसको विरोध या प्रतिवाद गर्न सक्नुहुन्छ त्यो गर्नुहोला,
किनभने अहिले बोल्न जरुरी छ।
तपाईँको लागि,
हाम्रो भविष्यको लागि,
देशको लागि,
लोकतन्त्रको लागि।
लोकतन्त्रको लागि।
फुक्का फाल हिँडिरहेछन् चोरहरू, खुलेआम घुमिरहेछन् हत्याराहरू। पुलिस चौकीकै छाया मुनतिर निस्फिक्री चुरोट फुकिरहेछन् लुटेराहरू। निर्धक्क शिकारमा निस्किरहेछन् बलात्कारीहरू। हाका हाकी हप्ता उठाइरहेछन् गुण्डाहरू। अलमस्त घुस खाइरहेछन् कर्मचारीहरू। र यता तपाई सिसिटिभिको निगरानीमा हुनुहुन्छ। कवि विनोद विक्रम केसी।